सबैजनालाई मेरो नमस्ते। म खास गरी यो भिडियो बनाउन त चाहेको थिएन, तर मेरो युट्युबमा धेरै कमेन्ट, मेरो फेसबुकमा, मेरो इन्स्टाग्राममा कमेन्टहरू धेरै आउन लाग्यो। कहाँ हुनुहुन्छ, के छ हाल अवस्था तपाईँको, कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, केही भिडियो पोस्ट भएन, तपाईँको अपडेट दिनु न, कहाँ हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि के भयो भनेर अपडेट मागिराख्नु भएको थियो। सबैलाई भन्न चाहन्छु, अहिलेसम्म म ठिकै छु, सन्चै छु। अनि अब तपाईँहरूसँग धेरै कुरा गर्नु छ, लामो कुरा गर्नु छ आफ्नो बारेमा, यताको बारेमा, मेरो अवस्थाको बारेमा र यस्तो कसरी भयो सबै भन्न बाँकी नै छ। तर मेरो अवस्था अहिले यस्तो छ कि मैले न भिडियो बनाउन मिल्छ न पोस्ट गर्न मिल्छ। अनि अब आफै म अलि डेन्जर अवस्थामा छु, त्यसैले मैले कसैलाई पनि केही भन्न सक्दैन। के बोल्ने म अब मेरो दिमागमा पनि केही रहेको छैन, आइरहेको छैन। मैले यति भन्नलाई भिडियो पोस्ट गरिरहेको छु कि म ठिक छु, अहिलेसम्म सकुशल छु र भगवान्सँग यो प्रार्थना गर्न चाहन्छु कि मेरो नेपालबाट आउने जुनसुकै दाजुभाइ हुनुहुन्छ उहाँहरूलाई यस्तो परिस्थिति कहिले पनि सिर्जना नहोस्, मेरो जस्तो अवस्था कहिले पनि सिर्जना नहोस्। बाँकी तपाईँहरूको माया, सपोर्ट, साथ, सल्लाह, सुझावको लागि धेरै धेरै धन्यवाद। म यहाँभन्दा पछि अब सबै कुरा सही भयो भने म जे होस् भिडियो ल्याएर आउनेछु। तबसम्मको लागि जे होस् माया गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला। मैले धेरै कुरा गर्नु छ तपाईँहरूसँग, सायद म लाइभमा बसेर गर्छु या त भिडियो धेरै लामो हुन्छ, त्यस्तो एउटा भिडियो बनाएर पोस्ट गर्छु। एउटा भिडियोले त पुग्दैन जस्तो लाग्छ, तर म आफ्नो बारेमा सकेसम्म के एदेखि जेडसम्म सबै भन्छु। मैले अहिलेसम्म एउटा पनि भिडियो बनाएको छैन र मन पनि लाग्दैन र अवस्था पनि त्यस्तो छैन, अहिले बनाएको छैन। बस म चाहिँ सुरक्षित छु। यहाँभन्दा पछिको अपडेट म ल्याएर आउँछु के के भयो भनेर। हस् त, नमस्ते आजको लागि।